दाइ, ह्यान्डक्यास छ होला? म भर्खर जापान आएको, कसैलाई चिनेको पनि छैन, केही आइडिया पनि भएन यहाँको बारेमा। खर्च पनि निकै कम हुँदै गइसक्यो। काले काले त्यस्तै 32-33 वर्षको एकजना नेपाली दाइलाई साथीको माध्यमबाट फेसबुकमा एड गरेर मैले म्यासेज गरेँ। तुरुन्त उताबाट पनि रिप्लाई आइहाल्यो। बहिनीको बसाइ कता हो र? ताइकोदोरी स्टेसनबाट 10 मिनटभित्र हो दाइ, मैले रिप्लाई दिएँ। ए, नागोया स्टेसनबाट नजिकै रहेछ, उताबाट जवाफ आयो। मैले हजुर मात्र भनेर दुई हात जोडेको इमोजी पठाइदिएँ। त्यसपछि एकछिन पख है भनेर 2 मिनटपछि ती दाइले काम त छ बहिनी, तर यसरी फेसबुकमा भन्दा भेटेरै कुरा गरौँ न हुन्न र भन्ने भावको म्यासेज पठाए। उक्त म्यासेज देखेपछि एकछिन मैले रिप्लाई दिइनँ, किनकि भेट्ने कुरा गरेपछि कस्तो अजीब फिल भयो मलाई। 2 मिनटपछि फेरि उतैबाट म्यासेज आयो, के भयो, कतिखेर फुर्सद छ तिमीलाई? पुनः भेट्ने भावसहितको म्यासेजले मेरो मन।